अमेरिकाको ट्रम्प र त्यो पुतिनको जुन वार्ता हुने सम्भावना भनेर जुन आयो नि न्युजमा, यो एउटा कारण हो। र अर्को कारण भनेको यो जुन रुस र युक्रेनको अलिकति केही शान्त गराउँछु भनेर ट्रम्प बोलिरहेछन् नि, यो कारण पनि एउटा कारण हुन सक्छ। अब अहिले चाइना र इन्डियालाई त फेरि अझै पनि त्यो जुन टेरिफ लगाएको छ त्यो हटाएको चाहिँ छैन, तर सुनको भाउ एक्कासी घट्दाखेरि हामी पनि ठ्याक्कै यही भनेर अहिले एनालाइसिस गर्न सक्ने अवस्था चाहिँ छैन। तर अहिले हेर्दाखेरि 1980मा जुन तरिकाबाट सुनको गिरावट भएको थियो, 1980मा तपाईँको 600 डलरबाट 1300 डलरमा पुगेको थियो। त्यसपछि एकैचोटि घटेर फेरि 600मै झरेको थियो कि। अब यो विश्व रेकर्डको त्यही हो 1980को। अब अहिलेको यो रेकर्डमा पनि त्यो रेकर्ड कायम गर्छ कि भन्ने खालको हामीले हल्का एनालाइसिस एउटा शङ्का मात्रै हो, किनभने अन्तर्राष्ट्रिय बजारसित हामीले ठ्याक्कै यही हो भनेर भन्न सक्ने अवस्था चाहिँ अहिले छैन बहिनी।
गएको सोमबारबाट नेपालमा सुन चाँदीको भाउ तोकिएको छैन। यदि आजको अन्तर्राष्ट्रिय मूल्य अनुसार भाउ तोकिने हो भने नेपालमा कति जति सुनको भाउ घट्थ्यो?
आज 2 लाख त्यही त 35देखि 40को बिचमा हुन्थ्यो।
अब चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि निरन्तर सुनको भाउ घट्छ र नेपालमा पनि घट्दै जान्छ भन्ने खालको एक किसिमको आकलन पनि गर्न सुरु गरिएको छ। यो आकलन सत्य हुने सम्भावना चाहिँ कति छ?
त्यस्तो नहोला मेरो विचारमा। अब आउने सोमबारको जुन अन्तर्राष्ट्रिय मार्केट आउँछ त्यसले एउटा एनालाइसिस गर्ने वातावरण बनाउँछ।